स्वागत छ ब्रेकिङ the न्युजमा। सुरु र अन्त्य गरौँ आजका मुख्य खबरहरूबाट। बर्दिया राजपुरमा उल्टो मन्त्र पढेको भन्दै एक युवकले झाँक्रीको हत्या गरिदिएका छन्। त्यसले उल्टो मन्त्र पढेकै होला के, भाले मर्नुपर्ने ठाउँमा झाँक्री मरिरहेछ। गाउँपालिकामा रहेको शिक्षा शाखा प्रमुखले आफ्नै श्रीमतीलाई मावि तहको शिक्षकमा नियुक्त गरे। शिक्षक छनौटको परीक्षा उहाँ आफैले लिनुभएको थियो र हाम्रा विशेष सूत्रका अनुसार उहाँले कपी पनि जाँच्नु भएन र भन्नुभयो, my wife is always right. प्रहरीले वीरगञ्जमा 3 लाख बराबरको गुटका भारतबाट अवैध रूपमा ल्याई घरमा राखेको एकजनालाई पक्राउ गरेको छ। छ्या, त्यस्ता अपराध देखेर त मलाई थुक्न मन लाग्छ। काठमाडौँमा महिलाहरूमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण गरी सिरिन्ज आतङ्क फैलाउने व्यक्ति पक्राउ परेका छन्। उनले भने, त्यो सब मैले रमाइलोको लागि गरेको हुँ। साला, बच्चामा हामीलाई रुवाई रुवाई डाक्टरले मजा पो लिँदा रहेछ। कैदीहरूको मानसिक स्वास्थ्य ध्यानमा राख्दै जेलहरूमा नाचगान कार्यक्रम सुरु भइरहेको छ। हाम्रा गोप्य सूत्रले जेलभित्रबाट खिचेको भिडियो यस प्रकारको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले 9 नम्बर आएको विद्यार्थीलाई 60 नम्बर थपेर गोल्ड मेडल दिलाएको खुलासा भएको छ। एउटा विषयको नम्बर बढाउन 50,000सम्म लेनदेन हुने स्रोतको दाबी छ। त्यत्रो एउटा जाबो गोल्ड मेडलको लागि त्यसमा 10,000 थपाए भए एक तोला सुन्ने आउँथ्यो। केपी ओलीले एक पत्रकार सम्मेलनमा भने, श्रावण र भाद्र हेर्नुहोस्, दसैँ अगाडि सरकारमाथि आउने सबै आलोचना समाप्त हुनेछ। यदि दसैँ लागिसकेपछि पनि आलोचना आए भन्ने प्रश्नमा उहाँले भन्नुभयो, आलोचना गर्ने मान्छेलाई सिधै मामा घर पठाइन्छ। नेपाली नायिका करिश्मा मानन्धरले एसईईमा B+ ल्याइन् र भनिन्, म खुसी छु र +2मा म्यानेजमेन्ट पढ्न चाहन्छु। म्याम, B+ ल्याउनेको अन्तिम उपाय भनेको म्यानेजमेन्ट नै हो। महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपालले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन गर्ने क्रममा टेबलमाथि चढेर सलामी दिए। यो कुरा धेरैलाई अपाच्य लाग्यो, तर मलाई चाहिँ ठिक लाग्यो। जे होस्, टेबल मुनिबाट सलामी दिने चलन त हटेछ। विनायक कुइकेलद्वारा सञ्चालित ब्रेकिङ the news so आसुन भण्डारीलाई हस्तान्तरण गरेका छन्। किन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, it's high time I retired.
Exactly retire चाहिँ होइन, यो सबै नेपालभरिको युट्युबरहरूसँग कोल्याब गर्दा गर्दा आफ्नैमा गर्न नभ्याएको हो। But I'll be back guys, I'll be back.
If you like this video, please share this video and subscribe to this channel. And if you didn't like this video, please follow me on Instagram. I won't be doing any comedy there. Thank you.
तिम्रो र मेरो, तिम्रो फलोवर र हाम्रो च्यानलको सब्सक्राइबर चाहिँ उत्तिरेकै पछि।